नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। नेपाल सभ्यता, संस्कृति र उत्पत्तिको हिसाबमा जति गौरवपूर्ण इतिहास र सभ्यताको जगमा टेकेको देखिन्छ, यद्यपि आजको जीवनमा आइपुग्दा सुख, शान्ति, समृद्धि हासिल गर्न सकेको देखिन्न। अन्तर्राष्ट्रिय स्तरमा नेपालले आफ्ना सफलता र उन्नतिका मानकहरू निर्माण गर्न सकिरहेको देखिन्न। बरु विभिन्न खाले राजनीतिक परिवर्तन, त्यो परिवर्तनभित्रका सकस र त्यो परिवर्तन स्थापित हुन नपाउँदै अर्को परिवर्तनको दुष्चक्रभित्र नेपाल घुमि नै रहेको छ। पछिल्लो समय विभिन्न राजनीतिक घटनाक्रमको एकीकृत स्वरूपको रूपमा नेपालको संविधान 2072 सालमा जारी भएको थियो। त्यो संविधान आजको दिनमा आइपुग्दा 10 वसन्त पार गरेको छ। यद्यपि घाइते छैन, सङ्कटग्रस्त अवस्थामा छ र 10 दिन अगाडि नै नयाँ पुस्ता भनेर चिनिएको जेनजी पुस्ताले गरेको प्रदर्शन नेपालको मात्र होइन, विश्वकै इतिहासमा छोटो समयमा गरिएको प्रदर्शनबाट सत्ता कब्जा गर्नको निम्ति सफल भयो। प्रदर्शन सफल भएर पुरानो सरकार ढाले पनि प्रदर्शनकारीका मागहरू सरकारले सम्बोधन गर्ने बाटोतर्फ अगाडि बढ्न नसकेका सङ्केतहरू प्रशस्त देखिन थालेका छन्। सँगसँगै अब नेपालको संवैधानिक पाटो, भूराजनीति र अन्तर्राष्ट्रिय सम्बन्धका कोणबाट हेर्दा नेपाल कसरी अगाडि बढ्ला, नेपालको वर्तमान कस्तो छ, विगत कस्तो थियो र भविष्य कस्तो बनाउनु पर्छ, अहिलेको समस्याको गाँठो कहाँ हो, कसरी फुकाउन सकिन्छ, जिम्मेवार र गैर जिम्मेवार को छ, मूलत यिनै प्रश्नको वरिपरि रहेर आज हामी संवाद गर्दैछौँ अधिवक्ता कमल कोइरालासँग। कमल सर, स्वागत छ।
नमस्कार।
संवाद कहाँबाट सुरु गरौँ भने यो जेनजी पुस्ताले गरेको आन्दोलन जो 2 दिन गर्यो, त्यसको पनि 10 दिन बित्यो, तर त्यो आन्दोलनको सबैभन्दा ठुलो म्यान्डेट नै भ्रष्टाचार अन्त्य गर्ने, कुशासन अन्त्य गर्ने भन्ने थियो र सुशीला कार्कीले क्याबिनेटको पहिलो बैठकमै यसलाई छानबिन गर्नको निम्ति एउटा आयोग बनाउने, आयोग गठन गर्ने भन्ने कुरा निर्णय गर्नुभएको थियो। तर आजको दिनमा आइपुग्दा त्यो कतै देखिन्न, कतै सुनिन्न। यो के हो?
सबैभन्दा पहिला त दुई दिन जुन आन्दोलन भयो र त्यो आन्दोलनमा जे जति हाम्रो जेनजी युवा पुस्ताको भाइ बहिनीहरूले शहादत प्राप्त गर्नुभयो उहाँहरूलाई हार्दिक श्रद्धासुमन प्रकट गर्न चाहन्छु, सम्झिन चाहन्छु र जे जति घाइते हुनुहुन्छ उहाँहरूलाई उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र अब म सरको प्रश्नमा आउँछु। सरको प्रश्नले के इङ्गित गर्दैछ भनेदेखि यो दुई दिनमा यति चाँडो आन्दोलन सफल भइरहँदाखेरि जब प्रधानमन्त्री बन्नुभयो, प्रधानमन्त्री बन्ने बित्तिकै बोलेको कुराले एउटा आफ्नो स्वरूप निर्माण गर्न किन यो ढिलाइ भयो अथवा भइरहेको छ त भन्दाखेरि सम्भवतः यो यस्तो प्रकृतिको आन्दोलन भइदियो जहाँ कुनै नेतृत्व छैन, कसले आन्दोलन गरेको वा कसको चाहिँ यसको नेतृत्व हो भन्ने प्रकृतिबाट आन्दोलन सायद स्थापित भएकोले त्यही कुरामा अब कुराकानी मिलेन र अब आयोग त बनाउने भनियो, तर मन्त्रीमण्डललाई चाहिँ पूर्ण रूपता दिनको लागि सम्भवतः अहिले वर्तमान सरकारलाई चाहिँ सकस भइरहेको कारणले गर्दाखेरि त्यो आयोग वर्तमान सरकारले जब पूर्णता पाउँछ त्यसपछि आयोगमा हामी जान सक्छौँ भन्ने सायद निजहरूको मनोभाव होला। त्यस कारणले गर्दाखेरि चाहिँ यो आयोग बन्न नसकेको। त्यसैले गर्दाखेरि आजै बिहान मलाई एकजनाले सामाजिक सञ्जालमा कमेन्ट गर्दै हुनुहुन्थ्यो, मैले मेरो एउटा पोस्टमा के भन्नुहुन्छ भने केपी ओलीलाई तपाईँले लगेर थुन्न सक्नुहुन्न, तपाईँ के को अधिवक्ता, तपाईँ के को कानुनको विद्यार्थी। यस्तो हाम्रो चेतना यस्तो पनि छ। यहाँबाट पनि हामी एकातिर हाम्रो यो चेतनाबाट पनि हामी उठ्न सकेका छैनौँ भने अर्कोतिरबाट हाम्रो यी संयन्त्रहरू जुन छन् ती संयन्त्रहरू एउटा सिस्टममा फङ्सन गर्न सकेका छैनन्, जसले गर्दाखेरि यो गर्ने अथवा यो हुने भनेपछि त्यसलाई पूर्णता दिनको लागि हामीलाई जहिले पनि यो एउटा एक्जाम्पल, एउटा उदाहरण मात्रै होइन, विगतमा पनि हामीले जहिले जति पटक पनि हेरौँ राज्य र राज्य संयन्त्रबाट कुनै पनि कुरा बोलिन्छ तर त्यसको कहिले पनि पूर्णता प्राप्त गर्नको लागि छोटो समय वा तत्काल हुन सक्ने अवस्था आजसम्म पाएका छैनौँ।
ठिक छ, हामी अहिलेको यो घटनाक्रमको अझ गहिराइमा छिरौँ। मन्त्री परिषदले गरेको पहिलो निर्णय कार्यान्वयन गर्न सकेन, किन सकेन भन्दा मन्त्री परिषद नै विस्तार गर्न सकेन भन्ने सन्दर्भसँग तपाईँले जोड्दै हुनुहुन्थ्यो।
हजुर,
खास चुनावी सरकार घोषणापत्र मार्फत आफ्ना योजना लिएर चुनावबाट त्यो चुनावी परीक्षा पास गरेर आएको सरकारले आफ्नो गतिमा काम गर्छ, त्यसका आफ्ना स्वरूप हुन्छन्, संरचना हुन्छन्।
हो,
तर यो त पूर्व तयारीमा आएको सरकार होइन, आकस्मिक हो भने यसको शक्ति त्यति बेलासम्म रहन्छ जति बेला यसको भावनामा खिया लाग्दैन, जङ्क लाग्दैन भने यो त जति ढिला भयो त्यति स्खलित हुने, त्यति कमजोर हुँदै जाने परिस्थिति छ भने मन्त्री परिषद विस्तार गर्न चाहिँ किन सकिएन?
छैन छैन, हो। यसमा मैले सुने बमोजिम है, मैले सुने बमोजिम, किनकि धेरै जेनजी भाइ बहिनीहरूसँग म पनि सम्पर्क संवादमा छु र बेला बेलामा प्रधानमन्त्रीको चाहिँ कुनै बाइट्सहरू मैले पनि सामाजिक सञ्जालमा वा समाचारहरूमा देख्दाखेरि ठ्याक्कै जेनजी पुस्ताले कसलाई राख्ने, तपाईँहरूको माग बमोजिमको सम्बोधन हुने गरी चाहिँ व्यक्ति दिनुहोस् भनेर भन्दाखेरि र त्यो जेनजी पुस्ताका भाइ बहिनीहरू बिचमै त्यहाँनिर खोजी गर्न सकस परिरहेको भन्ने प्रारम्भिक सुनाइ र बुझाइ चाहिँ मेरो त्यो छ। अब भित्री रूपमा चाहिँ अहिले मैले गहिराइसम्म घोत्लेर हेर्न सकेको छैन। किन भन्दाखेरि, किनकि अघि हजुरले भन्नुभएको जस्तो यो चाहिँ चुनावी एजेन्डा लिएर यसरी यसरी आएको भएदेखि त्यहाँ हामीले एउटा निर्देश गर्न सक्थ्यौँ र कतिपय अवस्थामा है टिका टिप्पणीको हिसाबले चाहिँ विविध पक्षहरू छन्, विविध पाटाहरू छन्, कहिले अब विदेशीको चाहिँ भनौँ न इसारा होला वा कसको के होला वा अब यो टिप्पणीका कुराहरू हुन्, यद्यपि यिनका पछाडि त लागेर सकिँदैन, तर मैले बुझेको अहिले मूलभूत कुरा भनेको चाहिँ त्यो तपाईँहरू छानेर दिनुहोस्, मैले निर्माण गर्ने निर्माण गरिसकेँ, अब बाँकी तपाईँहरू छानेर दिनुहोस् भन्दाखेरि त्यो छान्नमा सकस भएको रे भन्ने कुरा अहिलेको मेरो कोरा बुझाइ हो।
तर यो छान्नुको पछाडि सकस हुनुको कारण पनि जेनजीले आन्दोलन गर्यो, तर आजको दिनमा आइपुग्दा जेनजीको आन्दोलन अथवा मुद्दा कसैले हाइजेक गरेको अनुभूत हुन थालेको छ। चाहे सरकार बनाउने कुरामा होस् अथवा सरकारभित्रै जाने हो भने पनि प्रधानमन्त्री र मन्त्री छान्न कसैले छानेको छ, कसैले चिर्केटोमा दिएको छ, त्यसको आधारमा बनिरहेको छ भने यसलाई देशभित्रको आन्तरिक समस्या, जेनजीभित्रको समस्या भन्दा पनि नदेखिएको नेतृत्व अन्त कहीँ थियो, त्यो नेतृत्वसम्म यी कुरा सप्रष्ट रूपमा पुगेका छैनन् अथवा उताको मेसेज यता कम्प्लिटली आउन पुगेको छैन भन्ने कोणबाट हेर्न सकिन्छ।
यो ठ्याक्कै हेर्न सकिन्छ वा सकिँदैन भन्ने भन्दा पनि यस्ता खाले विगतमा भएको भन्ने हिसाबले हेर्दाखेरि सायद त्यसको प्रभाव अहिले पनि पो छ कि, एउटा अनुमानको मात्रै कुरा
अहिलेको घटनाक्रममा पनि प्रशस्त आशंका गर्ने आधारहरू त्यसले छोडेको छ।
हो। हो, छोडेको छ। र त्यो चाहिँ के हो त भनेदेखि जति जति समय लिँदै जान्छ यसले त्यस्ता खाले आधारहरू चाहिँ झन्झन मजबुत हुँदै आउँछन् र त्यस्ता खाले किनभनेदेखि डाउटका चाहिँ छिद्रहरू त्यहाँ देखिँदै जान्छन् र जति जति त्यस्ता खाले छिद्रहरू देखिन थाल्छन् त्यति त्यति चाहिँ अब कुरा काट्ने अथवा एउटा हाम्रो उखान छ नि, रात राख्यो अग्राग पलाउँछ, ओ यस्तै यस्तै परिस्थिति चाहिँ यो बन्दै गएको कारणले गर्दाखेरि चाहिँ यस्ता शङ्का गर्न सक्ने शङ्का उपशङ्काका चाहिँ विषयवस्तुहरू स्थापित हुने ठाउँहरू देखिन्छ। त्यसैले गर्दा अब मेसेजको कुरामा चाहिँ अब you never know, हामीले अहिले ठोकुवा गरेर त भन्न सक्दैनौँ, किनकि हामी पनि एउटा जेनजी भन्दा भर्खरै मात्रै अलिकति अगाडिका पुस्ता हौँ र त्यहाँसम्मको हाम्रो पहुँच वा त्यहाँसम्मको हाम्रो चाहिँ बुझाइ हामीले कोरा अन्डरस्ट्यान्डिङ राख्न सक्छौँ, तर त्यो खाले हामीले अहिले र जेनजीले नै बनाएको कता कता मैले सुनेको के थिएँ भनेदेखि युवा पुस्ता वा जेनजीले बनाएको यो जुन अथवा निजहरूको चाहिँ भनौँ न मर्म र भावनाबाट स्थापित भएको यो सरकार भएकोले निजहरूले नै छान्नुपर्छ भन्ने प्रकृतिको सन्देश चाहिँ वर्तमान सरकारबाट आएको मैले त्यो अनुभूत गरेको कारणले त्यहाँ चाहिँ सम्भवतः र केही जेन्जीका युवा पुस्ताहरूलाई मैले बुझ्दाखेरि उहाँहरूले हामी पोलिङ गरिरहेका छौँ, हाम्रो ग्रुप स्थापित गरिरहेका छौँ र त्यो ग्रुप स्थापित गरेर कसलाई कसले पोलिङ गर्दाखेरि अब त्यहाँबाट भोटिङ सिस्टममा हामी जान्छौँ र पोलिङ गर्दाखेरि जसले चाहिँ भनौँ न भारी अभिमत प्राप्त गर्नुहुन्छ उहाँलाई हामी चाहिँ मन्त्रीको लागि सिफारिस गर्छौँ र अन्तत बनाउने चाहिँ फेरि सरकारले नै हो है भनेर चाहिँ केही भाइ बहिनीहरूले मलाई भन्नुभएको कुरा चाहिँ यति चाहिँ मलाई थाहा छ।
तपाईँ अब तपाईँ
हजुर,
अधिवक्ताले वकालत गर्ने नै कानुनी राजको कुरा हो, रुल अफ लको कुरा हो।
हो हो हो।
अब प्रदर्शन भयो, प्रदर्शन फुलको थुङ्गा साटासाटबाट सुरु भएको थियो माइतीघरमा, तर बानेश्वर पुग्दा त्यो परिस्थिति यति भड्काउपूर्ण परिस्थितिमा पुग्यो कि त्यो 1 किलोमिटरभित्र के हुँदैछ भन्ने कुरा प्रहरीले अनुमान गर्न सकेन वा चाहेन। त्यो आफै प्रश्नको घेराभित्र छ। 19 जनाको संसद भवन अगाडि मृत्यु भयो र अर्को दिन खरबौँको क्षति, गोली हानाहानको परिस्थिति, ऐतिहासिक र सांस्कृतिक धरोहर आगजनी, ठुला व्यापारिक घरानाको आगजनी, नेताको निजी सम्पत्ति आगजनी, जो परिस्थिति निर्माण भयो त्यसमा काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाहको उक्साहटका स्टाटस, नेतृत्वको निम्ति आह्वान गर्दा सडकमा ननिस्किने परिस्थिति, काठमाडौँ महानगरपालिकाले देशभित्रका अथवा आफ्नै उपत्यकाभित्रका धरोहरहरू जल्दै गर्दा दमकल नफटाएका परिस्थिति, यद्यपि आन्दोलनकारीको पक्षमा सडकमा नगर प्रहरी र सवारी साधन देखिएको परिस्थिति, नेपाली सेना पनि भौतिक संरचना जलेर नष्ट भइसके पछाडि 10 बजेको समय कुरेर निस्किने परिस्थिति, यी समग्र वस्तुस्थितिलाई एक ठाउँमा हेर्दा यो कानुनी राज्य थियो, यो कानुन अन्तर्गत चलेको थियो अथवा यो कानुन अन्तर्गत चलाउनको निम्ति निष्पक्ष न्यायिक छानबिन हुन्छ?
यति धेरै प्रश्नहरू उब्जिएका छन्, यति धेरै प्रश्नहरू उब्जिएका छन्, हो हो, यति धेरै प्रश्नहरू उब्जिएका छन्, यी सबै अनुत्तरित छन्, यी सबै अनुत्तरित छन् र यी सबै शङ्काका घेराभित्र छन्।
तर यसको आत्मा त रुल अफ लसँग मात्रै जोडिएको हो नि त फेरि।
र जुन विधिको शासन, म एउटा कानुनको विद्यार्थी र कानुनको अध्यापक पनि भएको नाताले जुन मैले पढाउँदाखेरि वा मैले पढ्दाखेरि विधिको शासन पढेको थिएँ, जुन रुल अफ लको अवधारणा वा भनौँ संविधानवादको अवधारणालाई जुन मैले बुझेको थिएँ, त्यो संविधानवाद र त्यो विधिको शासनको मर्म र भावनाभन्दा बाहिर गएर बाहिर भएर चाहिँ विविध काम क्रियाकलापहरू भएका देखिन्छन्। अब यसमा हेर्नुहोस् है, को स्वार्थ समूह के हो भन्ने कुरा, किनकि त्यो आन्दोलन गर्दै गरेको चाहिँ युवा पुस्तालाई संसद भवन अगाडिसम्म किन पुर्याइयो? एउटा सामान्य एकजना जेनजी पुस्ताको भाइले मलाई प्रश्न सोध्नुभयो, मैले भने मसँग यसको जवाफ छैन। सोध्नुभयो किन भन्दा कहिले पनि त्यहाँसम्म त्यो संसद भवनसम्म आन्दोलन पुग्दैन थियो। हामी त हो उक्साहटमा थियौँ, तर त्यो कुनै न कुनै रूपमा के रोक्नै नसक्ने अवस्था थियो, जसले गर्दाखेरि संसद भवनसम्म अगाडिसम्म हामीलाई पुर्याइयो र त्यसपछि हामी माथि चाहिँ गोली बर्सात गरियो, जसले गर्दाखेरि काहीँ न काहीँ अब पछिल्लो समय आज नै संविधान दिवसको अवसरमा विभिन्न किसिमका चाहिँ राजनैतिक दलबाट र केही दिन अगाडिसम्म भएको चाहिँ मन्त्रिपरिषदको अध्यक्षबाट आएको वा कुनै दलको नेताबाट आएको स्ट्याटसहरू अथवा शुभकामना सन्देशहरूमा हामीले त्यसलाई प्रष्ट रूपमा देख्न सक्छौँ। त्यहाँ घुसपेट भयो चाहिँ अथवा त्यहाँ प्रहरीको गोली बारुद थिएन या यो वा त्यो, यो सबैले हामीलाई कानुनी राज्य भन्दा पनि हामी एकदमै अराजक राज्यको रूपमा चाहिँ डोर्याएको छ। यो भन्दा दुःख लाग्छ, किनभनेदेखि एउटा हामी सार्वभौम राष्ट्रको नागरिक, सार्वभौम सत्ता सम्पन्न नागरिक भनिराख्दाखेरि, सार्वभौम राष्ट्रको नागरिक भनिराख्दाखेरि यो प्रश्न उठेको छ कि हामी सार्वभौम सत्ता सम्पन्न रहेनछौँ। हामी कसैको इच्छा र कसैको इसारामा जो कोही होस्, कोही दल होस् वा कुनै संस्था होस् वा कुनै सङ्गठन होस् वा कसैको इसारामा हामी चल्ने चाहिँ एउटा यति कटपुतली चाहे जनता हो चाहे राज्य होस् रहेछौँ भन्ने चाहिँ।
अब तपाईँले पनि अलिकति प्रसङ्गलाई छेडिसक्नु भएको छ र तीन शीर्ष राजनीतिक दलका शीर्ष नेताहरू सार्वजनिक भइसके, दलका कार्यालयहरू निरीक्षण गरिसके, आज राष्ट्रपति कार्यालयमा एउटा समारोहमा उपस्थित भइसकेका छन् र तिनटै दलले दिएका स्टेटमेन्टहरू यसो हेर्दा संसद विघटन अस्वीकार्य छ र अर्को ती 19 जनाको ज्यान जाने परिस्थिति निर्माण हुनुको पछाडि प्रहरीले गोली हानेको थिएन, त्यहाँ घुसपैठ भएको थियो भनेर भनिँदैछ भने अब के पाक्दैछ यहाँ?
संसद विघटन अस्वीकार्य छ भनेर भन्ने कुरालाई सबैभन्दा पहिला यसलाई चाहिँ म मान्दिनँ। किन भन्नुहुन्छ भनेदेखि यो जनताको आवाजबाट निस्किएको विघटन हो। यद्यपि अघि नै हामीले प्रश्न उठाइसक्यौँ, ढिला हुनु ढिला हुनु ढिला हुनुले काहीँ न काहीँ केही न केही शङ्काको चाहिँ घेराभित्र लगेको छ है भन्ने कुरा। तर संसद विघटनसम्म जाँदाखेरि अथवा संसद विघटनसम्म पुग्ने विषयवस्तु यो जनताको म्यासिभ जनताको आवाजलाई त्यसको प्रस्फुटन भएको विषयवस्तु भएको कारणले गर्दाखेरि संसद विघटनलाई मैले त्यसलाई त्यति धेरै, यद्यपि म आफै संवैधानिक कानुनको विद्यार्थी हुँ र म आफै संवैधानिक कानुनको अध्यापक पनि हुँ, तर मैले संसद विघटनलाई त्यो हदसम्म हेरेको छैन भने अर्को कुरा चाहिँ अब राजनैतिक दलका जुन शीर्ष नेताहरूले यसमा भएको घुसपेट अथवा यसमा भएको चाहिँ भनौँ न यो राज्य संयन्त्रबाट भएको होइन है, त्यसो भए के जेन्जीले गरे? तपाईँ दिनुहोस्, जवाब दिनुहोस्, तपाईँले प्रमाणसहित
त्यो जेन्जीले पनि हाम्रो आन्दोलन स्वतन्त्र थियो, त्यो आन्दोलनमा अरू कोही छिरेर त्यो अराजकतामा परिणत भयो भनेर फेरि जेन्जीले पनि भनेको अवस्था छ
हो यस्तो छ।
भने अवस्था त कस्तो देखियो भने मूलदेखि नै नेतृत्व छैन। प्रधानमन्त्री पनि सत्ता छोडेर राजीनामा दिएर भागे अथवा सेनाले भगायो, त्यो कुरा बाहिर आउला, त्यो कुरा त स्वयंले डिक्लेयर गर्नुपर्ने होला अथवा नेपाली सेनाले डिक्लेयर गर्नुपर्ने कुरा होला। तर यो अवस्थामा आइपुग्दा जेन्जीले पनि घुसपैठ भयो भन्ने, पूर्व सरकार केपी ओली नेतृत्वको सरकार त्यससँग जोडिएका स्टेक होल्डरले पनि त्यही हो भन्ने, तर अहिलेको सरकारले यसको निष्पक्ष छानबिनको कुनै पहल कदमी नै चाल्न नसकेर आफै डिफेन्सिभ भएर बस्ने हो भने त अब के हुन्छ यहाँ?
यो ढिला भइसक्यो। हजुरले अघिदेखि हाम्रो विषय केन्द्रित चाहिँ कहाँ हो भनेदेखि यो निष्पक्ष छानबिनको आयोगको गठन यो धेरै ढिला भइसक्यो। सबैभन्दा पहिलो कामको रूपमा राज्यले सबैभन्दा पहिला किनभनेदेखि जनतालाई यो प्रश्न चिन्ह जहीँ तहीँ खडा भएको छ, के हो त यो, के हो यो? यी यदि हामी आम जनतालाई मार्ने अथवा जेन्जीलाई मार्ने चाहिँ यदि हत्यारा सरकार हो भन्ने लाग्छ भने त्यस उप छानबिन गरिनु र यदि होइन भने पुष्टि गर्नु पर्यो।
तथ्य र प्रमाणले पुष्टि गर्नु पर्यो।
हो, त्यहाँसम्म पुग्नको लागि वास्तवमै ढिला भइसकेको अवस्था छ र यो जति जति ढिला भयो त्यति त्यति यसको मर्म र भावना पनि तुइँदै जान्छ।
यो गोली कसले हान्यो, कसलाई हान्यो, किन हान्यो भन्ने कुरा पनि नि त्यो आन्दोलन नियन्त्रण गर्न गएका नेपाल प्रहरी, सशस्त्र प्रहरीका कुन हतियार थिए, ती हतियारभित्र कुन राइफल प्रयोग भएका थिए भन्ने कुरा रेकर्डमा हुन्छ।
हो,
अब गोली लागेका ती किशोर किशोरीहरू अथवा जो शहीदहरू हुनुहुन्छ उहाँहरूलाई लागेको त्यो ल्याब टेस्टमा पनि कुन गोली आएर लागेको थियो भन्ने कुरा चाहिँ त्यो ल्याब टेस्टबाट थाहा पाउन सकिन्छ भने हामी खालि कन्सपिरेसी किन क्रिएट गरिराखेका छौँ?
यसको पनि अब जवाफ खास अहिले जो वर्तमान सरकारमा हुनुहुन्छ प्रधानमन्त्री, गृहमन्त्री वा चाहिँ वर्तमान सरकारले दिनुपर्ने जवाफ हो यो। मैले आम दर्शक, यो हजुर प्रश्नकर्ता र म जवाफकर्ता, हामी दुवैजना चाहिँ यो मुख दर्शक भएर हेर्ने एउटा दर्शक मात्रै हो। यसको जवाफ अहिले हामीले दिन सक्ने अवस्थै छैन। जबसम्म सायद हुनसक्छ त्यो छानबिन गर्न सक्ने व्यक्तिको खोजी भइरहेको छ कि, अब त्यो हामीले अनुमान लगाउने कुरा मात्रै हो। त्यसैले गर्दाखेरि एउटै कुरा चाहिँ के हो त भनेदेखि
जसले सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्यो त्यही शीतल निवास बाहिर अथवा भनौँ बालुवाटार बाहिर अर्को दिन नै उहाँको विरोध हुँदै थियो।
बालुवाटार भयो।
शब्द कस्तो प्रयोग गरिँदै थियो भने हामीले बनाएको हो, हामीले भनेअनुसार काम गरिएन भने थुतेर पिट्छौँ भन्दै थियो उनीहरूले। भने यो त शान्तिपूर्ण रूपमा निर्वाचन मार्फत प्राप्त म्यान्डेट त होइन, यो त आक्रोश, उत्तेजना, घृणा, अभावबाट सिर्जित परिस्थितिमा खडा भएको सरकार हो भने कतै यो सरकारलाई यसै गरी ढिलासुस्ती गर्ने हो भने त जेनजीले धेरै बेर नराख्लान् कि भन्ने अड्कल काट्नेहरूका पनि आवाजहरू घनीभूत रूपमा सुनिन थालिसकेको छ।
यो आवाज के हो भनेदेखि सामान्य र स्वाभाविक हो। यद्यपि भोलिपल्टै सायद अब समय दिने लिने कुरामा अथवा भेटघाट गर्ने कुरामा काहीँ कतै कमजोर अथवा केही कतै, किनकि प्रधानमन्त्री भइसकेपछि सम्भवतः हुनसक्छ केही व्यस्तता भयो होला वा के भयो, यो उहाँहरूको बिचको कुरा मलाई पनि थाहा भएन। तर यसले एउटा के चाहिँ देखाउँछ भनेदेखि हामी हिजो एकदमै इन्कन्सिस्टेन्ट थियौँ, अहिले पनि छौँ र सायद भोलि पनि हामी रहन्छौँ है भन्ने प्रकृतिको चाहिँ एउटा भनौँ न मेसेज चाहिँ प्रष्ट खुलेको छ।
अब अलिकति संवैधानिक सन्दर्भमा जाउँ। संसारमा जहिले पनि अन्तरिम सरकार संविधान त बन्छन् कि बन्दैनन्, त्यो संविधानलाई स्वीकार्ने भए त्यो अन्तरिम सरकार बन्थ्यो कि बन्दैन थियो भन्ने तमाम प्रश्नहरू त हुन्छन्। नेपालमा मात्र होइन, त्यो संसारभरिका नजिरहरू हामीले पल्टाएर हेरे पनि हुन्छ। अहिले दलहरूले संसद विघटन गर्नु असंवैधानिक भनेका छन्, तर सर्वोच्च अदालतको न्यायिक बाटो रोज्न चाहिँ चाहेका छैनन्। किन? यो उनीहरूले नबुझेका पनि होइनन्।
अहिले अदालत, सर्वोच्च अदालत बन्द छ हजुर। सर्वोच्च अदालतले त अहिले बन्दी प्रत्यक्षीकरणको मुद्दा र त्यसको पेशी मात्रै, पेशी पनि हिजो भर्खर, सुनवाई पनि हिजो मात्रै पालमुनि राखेर गरिरहेको अवस्थामा यो मुद्दा लिने, यो मुद्दामा सुनवाई गर्न सक्ने अहिले त्यो अवस्थामा हाम्रो न्यायालय छैन, अहिले छैन।
पालमुनि
किनभने यो एकदमै घनीभूत छलफलमा जाने विषय हो। यद्यपि सर्वोच्च अदालतले यसलाई चाहिँ भनौँ न विघटन गर्दैला वा चाहिँ अहिले भइरहेको सरकारको पक्षमा सदर गर्दैला, यो भविष्यमा, किनकि न्यायाधीशको डिस्क्रिसनरी पावर हुन्छ, त्यो डिस्क्रिसनरी उहाँको स्वविवेकले भोलि स्वतःस्फूर्त आउला।
सदर गर्देला,
तर अहिलेको अवस्थामा चाहिँ हामीसँग जुन अदालत छ त्यो अदालतै अहिले जीर्ण अवस्थामा छ र त्यो जीर्णताको कारणले गर्दाखेरि न मुद्दा दर्ता गर्न सक्ने, न रजिस्टर छ, न लेख्ने कम्प्युटर छ, न फाइल राख्ने टेबल छ, पालमुनि गरिरहेको छ, अलिकति ठुलो पानी पर्दाखेरि भिज्ने अवस्था, यस्तो अवस्थामा चलिरहेकोले सम्भवतः हुन सक्दछ र
यो तयारी पनि नि एउटा यो सरकारलाई मात्र दोष लाउने ठाउँ छैन।
छैन।
एउटा सामान्य भूकम्प आएर घर लड्दा त एकै दिनमा आफ्नो जो गरेर एउटा परिवारले बस्न सक्छ भने तपाईँले अघि भन्नुभयो नि, उजुरी लिन सक्ने अवस्था, रजिस्टर एउटा फाइल गर्न नसक्ने अवस्था, एउटा कम्प्युटर राख्न नसक्ने अवस्था, त्यो तहको निकम्माको परिस्थितिमा सर्वोच्च अदालत किन छ? यो आवश्यकताको सिद्धान्त अन्तर्गत उचाल्नु पर्ने होइन
आवश्यकताको सिद्धान्त
कि रोएरै बस्ने हो सधैँ?
रोएरै त बसेको छैन। सर्वोच्च अदालतले आफ्नो काम गरि नै रहेको मैले देखेको छु। म पनि अदालत गइरहेकै हुन्छु, अदालत लागिरहेको छु। तर के हो त भनेदेखि उसका पनि एउटा व्यवस्थित मापदण्ड र संरचना हुन्छ। जस्तो भनौँ न, उसले होला आवश्यकताको लागि उसले काहीँ कुनै पुनर्स्थापित गरेर कुनै भवनमा वा चाहिँ अहिले भइरहेको उच्च अदालतमा वा कुनै अन्य भवनमा चाहिँ टेबल कुर्सी राखेर वा केही गरी पालबाट थोरै व्यवस्थित तरिकाले केही गर्न सक्ने अवस्थै नभएको पनि सम्भवतः होइन होला। तर त्यति हुँदाहुँदै के हो त भनेदेखि एउटा न्याय सम्पादनको प्रक्रियामा पनि सहजता र असहजता, जटिलता आफ्ना आफ्ना त्यसका पनि आफ्ना पाटाहरू छन्। ती पाटाहरूलाई सर्वोच्च अदालतले व्यवस्थित गर्दैछ भन्ने चाहिँ मैले बुझेको छु, मैले देखेको छु। किनकि हामी आफै पनि गएर फाइल उठाएर त्यहाँ जल्न बाँकी रहेका जीर्ण भएका फाइलहरूलाई हामी आफैले उठाएर चाहिँ एक ठाउँबाट अर्को ठाउँमा व्यवस्थित गरौँ, त्यहाँ जलेका कुराहरूलाई व्यवस्थित गर्दैछौँ अथवा अदालतका कर्मचारीहरूले गर्दै हुनुहुन्छ। यो प्रक्रिया अनुसार गर्दै गरेको कुरा पनि सत्य हो र त्यसको तत्काल वैकल्पिक एउटा बाटो खोजेर यसलाई केही गर्न सकिन्थ्यो कि। अब हेर्नुहोस् है, भोलि अदालत खुलिसकेपछि यो एउटा मुद्दाको लागि मात्रै अदालत खुल्ने पनि हुँदैन। यो तपाईँ चाहिँ ए ल यो संवैधानिक प्रश्न उठ्ला र प्रश्न उठाएर तपाईँ मुद्दा दर्ता गर्न आउनुहोस्, त्यसको मात्रै सुनवाई गर्छु भनेर त सर्वोच्च अदालत खुलेर भएन। किनकि अब जनतामुखी अदालत हो, जनताको पनि त भोलि जनताले अरू त्यो मुद्दा चाहिँ पपुलर हुने मुद्दा चाहिँ हेर्ने, मेरो मुद्दा चाहिँ नहेर्ने भन्ला, त्यसलाई पनि त त्यो पनि त सम्बोधन हुनुपर्दछ। त्यसैले गर्दाखेरि सर्वोच्च अदालत आफैमा काम गरिरहेको, सर्वोच्च अदालतले आफूले आफूलाई स्ट्यान्ड गर्न खोजिरहेको मैले पाएको छु र त्यसैको जगमा बसेर अहिले पालमुनि बसेर चाहिँ बन्दी प्रत्यक्षीकरणको मुद्दा हेरिरहेको पनि सत्य हो। र यसका अन्य कोही वैकल्पिक उपचार अथवा वैकल्पिक विधि र पद्धति पनि हुन सक्थे कि भन्ने त्यहाँसम्मको खोजी, जस्तो उच्च अदालत पाटन त सग्लो छ, उच्च अदालत पाटनमा केही समयको लागि उच्च अदालत पाटनको कुनै स्थानमा सर्वोच्च अदालतको कुनै बेन्च स्थापित गरेर त्यहाँ पनि हामीले त्यहाँ पनि मुद्दै हेर्न नसक्ने अथवा त्यहाँ त्यसको कुनै सीमित स्थानलाई चाहिँ सर्वोच्च अदालतको एउटा भनौँ न एनेक्स अथवा एनेक्स भवन पनि सग्लो नै छ, त्यसलाई पनि प्रयोग गर्नै नसक्ने भन्ने चाहिँ होइन। तर अब प्रशासनिक काम कारवाही होला अथवा प्रशासनिक जटिलता होला, त्यो आन्तरिक र भित्री कुरा चाहिँ सर्वोच्च अदालतले मात्रै जान्ला।
ठिक छ, अब यो आन्दोलनसँग जोडिएको विषयमा जाउँ। आन्दोलनकारीहरूले दलहरूलाई नियन्त्रणमा राख्न अथवा आफ्ना मुद्दामा अलिकति च्याप्न चाहिँ किन सकेनन्? अब त राजनीतिक दलहरूले नै अहिलेको सरकार, जेनजी यो आन्दोलनलाई हाइज्याक गरेर जाने परिस्थिति त देखिन थालिसकेको छ। उनीहरूले सडकमा आफ्ना कार्यकर्ता उतार्ने, संविधान रक्षाको निम्ति सडकमा मान्छे उतार्ने, अब पोलिटिकल एक्टिभिटिज अगाडि बढ्ने, राजनीतिक पुस्तान्तरणको कुरालाई खासै वास्ता नगर्ने तर्फ पुगेको देख्दाखेरि चाहिँ यो जेनजी मोमेन्टले पोलिटिकल पार्टीलाई र शीर्ष लिडरहरूलाई चाहिँ आफ्नो नियन्त्रणमा राख्नबाट किन चुक्यो, कसरी चुक्यो?
यसमा चाहिँ अब के हो त भनेदेखि जब आन्दोलन स्थगन भयो र सेनासँग वार्ताको विषय आयो, त्यतिखेर सेनाले तपाईँहरूको लिडर को हो लिएर आउनुहोस् भन्ने कुरा आयो। र लिडर को हो भनेर लिएर आउँदाखेरि अब को त लेटर प्याड सहितको अथवा दर्ता भएको को छ त, खोजी भयो।
कोही पनि छैन।
र यसरी खोजी हुँदै जाँदाखेरि यो राजनैतिक दलहरूले, भइरहेका राजनैतिक दलहरूले यो त मियो बिनाको गोरु रहेछन् यिनीहरूको न समाउने हाँगा छ न टेक्ने ठाउँ छ भन्ने प्रकृतिबाट सायद त्यो त्यो भनौँ न उनीहरूको चाहिँ त्यो अवसरलाई, त्यो अवस्थालाई राजनैतिक दलहरूले अवसरमा परिणत गर्दै गरेको हो कि भन्ने मैले अनुभूत गरेको छु।
त्यो त जो आन्दोलनकारी पक्ष हो, जसलाई परिवर्तन चाहिएको थियो, उसले त्यो कुरालाई व्यवस्थापन गर्न सकेन, नेतृत्व दिन सकेन, चलायमान बनाउन सकेन भनी त अरूले त खेलिहाल्छ त। जेनजीलाई हामीले चाहिँ उद्धार गरिदिनुपर्छ भनेर उनीहरूले किन भन्नु त?
विवादै छैन। यो कस्तो छ भनेदेखि हामी अलि बढी अवसरवादीहरू छौँ, हामी नेपालीहरू अलि बढी अवसरवादीहरू छौँ, जसले जहाँ जसरी अवसर लिन सक्यो। अब यहीँभित्र पनि जेनजीभित्र पनि अवसरवादीहरू मौलाएका टीका टिप्पणीहरू चाहिँ फेसबुक स्ट्याटसहरू भाइ बहिनी जेनजी भाइ बहिनीहरूसँग कुरा गर्दाखेरि उहाँहरू पनि हैरान भएका छन् अवसरवादीहरूको कारणले गर्दाखेरि।
प्रशस्त देखिन्छ।
म त जान्छु, घाइतेहरूलाई भेट्छु, चाहिँ जेनजी पुस्ताका युवाहरूलाई भेट्छु।
जेनजी प्रदर्शनमा स्वयंसेवक बनेकादेखि जिन्दाबाद मुर्दाबाद भनेकाहरूसम्मलाई मन्त्रीको लोभ लागिसकेका देखिन्छ।
होइन, मन्त्री त यस्तो हो, मन्त्री तपाईँ यदि राम्रो कुशल प्रशासक बन्न सक्नुहुन्छ भने ठिक छ, तपाईँ दाबी गर्नुहोस्, विवाद भएन। तर के हो त भनेदेखि तपाईँको दाबी चाहिँ त्यो स्पष्ट हुन पर्यो र अहिले भइरहेको सरकारले एउटा जुन चरित्र धारण गर्न खोजेको छ वा भनौँ जेनजी आन्दोलनले जुन एउटा चाहिँ स्पष्ट म्यान्डेट दिएको छ, त्यहाँभित्र त्यो पृष्ठभूमिमा त्यो जगमा तपाईँ उभिन सक्नुहुन्छ र म एउटा कुशल प्रशासक भएर म चाहिँ एउटा मन्त्रालयको वा चाहिँ त्यो ठाउँको म जिम्मेवारी लिन सक्छु र म त्यसलाई चाहिँ एउटा गन्तव्यमा पुर्याउन सक्छु जस्तो लाग्छ भने आउनुहोस्, जानुहोस्, गर्नुहोस्, नेतृत्व गर्नुहोस्। अब सक्नुहुन्न भने त तपाईँहरूले एउटा साझा व्यक्ति तय गर्नुहोस्। र अघि नै पनि मैले भने र विभिन्न सरकारका चाहिँ विभिन्न भनौँ न स्टेटमेन्टहरू आइराख्दा सुनेको कुरा पनि साझा व्यक्ति स्थापित गर्नको लागि कठिन भइरहेको भनेर, र त्यही कारणले होलाखेरि यो सबै विभिन्न दलहरूले पनि आफ्ना चाहिँ अवसरहरूलाई यसलाई यस्तै त रहेछन्, यस्तै त रहेछन्, मनपेट पाइसकेपछि यस्तै त रहेछन् भन्ने हिसाबले अलिकति कमजोर अथवा अलिकति कमजोर आकलन गरेको हो कि भन्ने चाहिँ मैले अनुभूत गरेको छु।
अब संविधानतर्फै जाउँ। आज संविधान दिवस पनि 10 वसन्त पार गर्यो। अब यो संविधान छ कि छैन कि, रहन्छ कि रहन्न कि भन्ने आम स्तरबाट नै प्रश्न उब्जेको तपाईँले पनि सुनिरहनु भएको छ, देखिरहनु भएको छ।
अब यो सरकारले 6 महिना पछाडि चुनाव बनाउनु पर्नेछ, चुनावी सरकार हो, संविधान बचेको छ गएको छैन भनेर भनिएको छ भने चुनाव हुन सक्ने, यो संविधान बच्न सक्ने, संविधान अन्तर्गतै हामी चल्न सक्ने, संविधान अन्तर्गत नै हामी सुशासन र समृद्धिको लय समात्न सक्ने परिस्थिति बन्छ।
यसमा हेर्नुहोस् है, सबैभन्दा पहिला यो म नेपालको संविधान जुन छ अहिले हामीसँग वर्तमान संविधान, यसको प्रस्तावनाको दुईटा लाइन म पढेर सुनाउन चाहन्छु। यसले के भन्छ भने, राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण एवं शहीद तथा बेपत्ता पीडित नागरिकहरूलाई सम्मान गर्दै। हेर्नुहोस्, यो वर्तमान संविधानले आफ्नो प्रस्तावनामा एउटा यस्तो भाषा राख्यो जसले के स्थापित गर्यो भनेदेखि तपाईँलाई तपाईँको विचार अथवा तपाईँको भावना अथवा तपाईँ एउटा समग्र पुस्ताको भावना, मर्म, तपाईँको भविष्य तपाईँले खोज्नु छ भने तपाईँले आन्दोलन गर्नुहोस्। यसले हरेक पटक जति जति पटक तपाईँ हामी संविधान पढ्दछौँ, संविधानको प्रस्तावनाले हामीलाई हरेक पटक यो झस्काइरहन्छ, जसले झकझक्याइरहन्छ, जसले गर्दाखेरि के हो त भनेदेखि नेपालमा एउटा यस्तो कल्चर बनेर आयो कि तपाईँलाई केही चाहिएको छ अथवा तपाईँले केही प्राप्त गर्नु भएन वा तपाईँले आफूले पाउनुपर्ने जुन मौलिक हक अथवा एकदमै साझा हक, समान हक जुन छ त्यो पाउनु भएन भने आन्दोलन गर्नुहोस्। यो हाम्रो संविधानले नै आफ्नो प्रस्तावनामा राखिदिएको छ। र यसैको जगमा हेर्नुहोस् है, यसैको जगमा अब हरेक पल्ट हरेक समय जब जब हामी यही कुरालाई स्मरण गरिरहन्छौँ तब तब यस्ता खाले आन्दोलन भइरहन्छन्। किनभनेदेखि राज्यमा जब विभेद हुन्छ, असमान अवसर हुन्छ अथवा चाहिँ यस्ता खाले व्याप्त जेनजीको आन्दोलनको एउटा माग थियो भ्रष्टाचारको अन्त्य, किनकि भ्रष्टाचारबाट त हामी आजित भइसकेका छौँ। तपाईँ हामी जेनजीभन्दा अलिकति माथिका पुस्ता छौँ, तर हामीले त्यो जहिले पनि हामीले पनि त्यही विषयको वकालत गर्दै आयौँ र अहिलेको जेनजी पुस्तालेसम्म त्यही अनुभूत गर्दै आएको कारणले गर्दाखेरि यो संविधानको जगमा अहिले बनेको संविधान, अहिले भइरहेको संविधानको जगमा के हो त भनेदेखि हामी सन्तुष्ट हुन सकेनौँ। हाम्रो साझा आवाज के भयो भनेदेखि हामीलाई समेटिन सकेन यो संविधानले। त्यस कारणले गर्दाखेरि ठिक छ, विघटन तपाईँ सक्नुहुन्न, तर त्यसलाई परिमार्जन गर्नुहोस्। परिमार्जनका बाटाहरू होलान्, परिमार्जनका विविध बाटाहरू, जस्तो संविधान निर्माण पनि प्रक्रियाहरू, जस्तो संविधान सभाबाट संविधान निर्माण भएको हो यो, तर संविधान सभा नै चाहिन्छ यसलाई चाहिँ संशोधन गर्न वा संसद चाहिन्छ यसलाई संशोधन गर्न भन्ने मात्रै होइन। यसलाई आयोगद्वारा पनि संविधान निर्माण हुन सक्छ। त्यसभए जनआयोगद्वारा यसलाई संशोधन गरौँ र यी जेनजीहरूको खास माग के हो जसलाई हामी सम्बोधन गर्न सक्दछौँ र जसलाई हाम्रो सम्बोधन गर्ने चाहिँ भनौँ न बाटो छ, ती कुराहरूलाई हामीले सम्बोधन गर्दै लग्न सक्यौँ भने सम्भवतः भोलिको दिनमा पुनः आउँदै गरेको जेनजीले, यो अहिले जेनजी फेरि बुढो भएपछि आउँदै गरेको जेनजीले फेरि यस्तो खाले आन्दोलन सम्भवतः गर्नु पर्दैन कि।
अब यही यथास्थितिको संविधानभित्र हामी चुनावमा गयौँ, चुनाव सम्पन्न गऱ्यौँ भने पनि खालि केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाउनको निम्ति मात्रै त गरेको होइन होला। भने संविधान त्रुटिपूर्ण छ भने संसद छैन। तपाईँले अघि अघि भन्दै हुनुहुन्थ्यो त्यो जनआयोगद्वारा पनि संविधान संशोधन गर्न सकिन्छ भनेर भन्दै हुनुहुन्थ्यो। भने खास नयाँ पुस्ताको संविधानप्रतिको दृष्टिकोण बदल्नुपर्ने स्थानहरू कहाँ कहाँ रहेछन्, के के रहेछन्, के बुझ्नु भएको छ?
मैले अहिले वर्तमान अवस्थामा जति पनि जेनजीसँग र आफ्नो पनि भावना त्यसमा कतिपय अवस्थामा जोडिन्छ, किनभने भर्खरै हामी जेनजी काटेका मात्रै छौँ। हेर्दाखेरि के देखिन्छ भनेदेखि जस्तो राज्यलाई कसरी हुन्छ कम खर्चिलो बनाऊ, कम खर्चिलो बनाऊ पहिलो कुरा। दोस्रो कुरा अवसरहरूलाई यो डिस्ट्रिब्युटिभमा जान पर्यो, अवसरहरू वितरणमुखी हुन पर्यो। तिमीले अवसर पाइराख्दाखेरि मैले अथवा मैले पाइराख्दाखेरि उसले, दोस्रो कुरा। तेस्रो कुरा यो भविष्यदर्शी हुन पर्यो। यो कस्तो हो भनेदेखि नि हिजो आन्दोलन भयो र त्यसको चाहिँ जगमा एउटा संविधानको एउटा चाहिँ कागज निर्माण भयो। अब त्यसमा हर्ष बढाइ गरेर बस्ने या भविष्य सोचेर भविष्यलाई विचार गरेर भविष्य कस्तो निर्माण गरे, अब यो जेन्जी पुस्ता होस् वा जेन्जी भन्दा पछाडिको आउँदै गरेको पुस्ताले यो संविधान मेरो पनि हो भनेर अपनत्व कसरी गर्ने भन्ने विषयवस्तुहरूमा घनीभूत रूपमा छलफल गरेर ती जेन्जी पुस्ताहरूलाई समेत राखेर, युवा पुस्ताहरूलाई समेत राखेर, किनभने आजको समय भनेको हेर्नुहोस् डिजिटल जमाना छ। मैले परिकल्पना कस्तो गर्छु भने 6 महिनाको चाहिँ 6 महिनाको चुनावको लागि म्यान्डेट छ, 3 महिनाभित्र चाहिँ संविधान संशोधनको लागि एउटा यो अघिको आन्दोलनको लागि छानबिन गर्ने आयोग त छँदैछ, त्योभन्दा बाहेक अर्को आयोग यस्तो मजबुत आयोग जसले चाहिँ के गर्न सकोस् त भनेदेखि यी जेन्जी र युवा पुस्ता र समग्र माथिल्लो पुस्ता तल्लो पुस्ता सबै पुस्तालाई सम्बोधन हुने गरी निजहरूबाट डिजिटल माध्यमबाट डाटा लिउँ। डाटा लिएर तपाईँ के चाहनुहुन्छ अथवा म के चाहन्छु। यद्यपि 2072 को संविधान पनि चाहिँ जनतामाझ पठाइएको थियो, त्यसको ड्राफ्ट मस्यौदा मलाई थाहा छ, मैले पनि पढेको थिएँ, मैले पनि सुझाव दिएको थिएँ, तर सुनाइएन।
तर यहाँ लिएर सुनाइएन,
त्यस कारणले गर्दाखेरि डिजिटल हो, त्यही त दुःख छ।
को को पनि खोलिएन भनिँदैछ।
डिजिटल प्लेटफर्मबाट चाहिँ त्यहाँ जनावाजलाई राखेर 3 महिनाभित्र त्यसको चाहिँ त्यो देशमा होस् वा विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनी जो जति हुनुहुन्छ सबैले चाहिँ आफ्नो धारणा, साझा धारणा राख्न सक्ने एउटा प्लेटफर्म बन्यो र त्यो प्लेटफर्मलाई घनीभूत रूपमा छलफल गरेर विभिन्न हुन सक्नुहोला, कानुनविद हुनुहोला, संविधानविद हुनुहोला वा न्याय अथवा राजनैतिक दल पनि, फेरि राजनैतिक दलविहीन मैले पनि कल्पना गरिरहेको छैन। किन भन्दाखेरि संविधान त कुनै न कुनै रूपमा हामीले पढ्दा वा पढाउँदा त संविधान त राजनैतिक दलको साझा दस्तावेजको रूपमा पनि हामीले हेरेको छौँ। हो, के भयो त भनेदेखि राजनैतिक दलको साझा दस्तावेज भयो कि जनताको दस्तावेज हुन सकेन। जनताको दस्तावेज बनाउने प्रकृतिको संविधान 3 महिनाभित्र संशोधन गरौँ र जनताले चाहे बमोजिमको संविधान संशोधन भइसकेपछि सोही बमोजिम 6 महिनामा हुने चुनावलाई अगाडि बढाउँ। त्यसो हुँदाखेरि कसैले पनि त्यसमा गुनासो गरिरहनु पर्ने आवश्यकता रहँदैन।
ठिक छ,
त्यसमा दल पनि समेटियोस्, जनता पनि समेटियोस्।
एउटा प्रसङ्ग उठाएर संवादलाई म बिट मार्छु। यो विदेशमा रहेका नेपालीलाई मतदान गर्न दिने फैसला त अदालतले निकै अगाडि गरिसकेको थियो, यद्यपि त्यो कार्यान्वयनमा छैन।
हो
अहिले गृहमन्त्रीले पनि ओम प्रकाश अर्यालले यो विषय उठाइसक्नु भएको छ भने यो व्यावहारिक रूपबाट हेर्दा कति सम्भव देख्नुहुन्छ अहिलेको लागि?
होइन, अहिले 6 महिनाको निर्वाचनको लागि यस्तो छ, हाम्रो संरचनाहरू ध्वस्त भएको समय छ यो। आर्थिक व्यवहार एकदमै उच्चतम अवस्थामा पुगेको समय छ यो। गर्नुपर्ने कामहरू धेरै छन्, तर असम्भव भने म देख्दिनँ। किन भन्नुहुन्छ भनेदेखि यो डिजिटल जमाना, डिजिटल समयावधिले कुनै हामीले एप्लिकेसन मार्फत त्यो कुरालाई समावेश गरेर हामीले लिएर जान नसक्ने अवस्था, किनभने त्यो सीमित व्यक्तिहरूको लागि सकिन्छ, प्रष्ट सकिन्छ।
भनेको सकिन्छ भन्ने हो।
तर त्यसको लागि के हो त भनेदेखि राम्रो कुशल टिम स्थापित गरेर त्यो टिमलाई चाहिँ जिम्मेवारी दिएर निर्वाचन आयोगले यसमा चाहिँ आफ्नो छुट्टै एउटा विशेषज्ञता सहितको टिम स्थापना गरेर आफ्नो रेगुलर काम त छँदैछ, निर्वाचनलाई सम्पन्न गराउनु पर्ने उसको रेगुलर नियमित काम त छँदैछ, त्योभन्दा बाहेक छुट्टै एउटा टिम स्थापित गरेर यदि त्यो पहल कदम अगाडि बढाउँछ भनेदेखि सम्भव म चाहिँ देख्छु।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
धन्यवाद।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।